यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आज विवाह पञ्चमी पर्व भगवान राम र सीताको वैवाहिक कार्यक्रम गरी मनाइँदै वैवाहिक कार्यक्रममा भारतको अयोध्याबाट जन्तीका रूपमा आउने साधु सन्त र स्थानीयको व्यापक सहभागिता रहने। बहुसंस्कृतियुक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र एकता बलियो हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। इजरायलमा बेपत्ता भएका विपिन जोशीको रिहाईका लागि थप पहल गरिदिन कतार समक्ष आग्रह गरेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। कुल 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी आयोजनाको अध्ययन आगामी 3 वर्षभित्रमा सक्ने गरी विद्युत प्राधिकरणले प्रक्रिया अगाडि बढ़ायो। र उत्तरी गाजास्थित दुईवटा घरमा इजरायली सेनाले गरेको आक्रमणमा 14 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। त्रेतायुगमा आज अर्थात मार्गशीर्ष पञ्चमीका दिन पुरूषोत्तम राम र माता सीताबीच भएको विवाहको सम्झनामा जनकपुर धाममा मनाइने सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सव आज हर्षोल्लासका साथ मनाइँदैछ। आज भगवान राम र सीताको डोला बीचमा स्वयंवर र राति जानकी मन्दिरको प्रांगणमा वैवाहिक कार्यक्रम हुने जानकी मन्दिरका महन्त राम तपेश्वर दासले जानकारी दिनुभयो। दुवै कार्यक्रमको तयारी पूरा भएको वैवाहिक कार्यक्रममा भारतका अयोध्याबाट जन्तीका रूपमा आउने साधु सन्त र स्थानीय सबै क्षेत्रका व्यक्तिको व्यापक सहभागिता रहने उहाँले बताउनुभयो। विवाह पञ्चमी महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फूलबारी लीला, तेस्रो दिन जानकी मन्दिरको प्रांगणमा धनुष यज्ञ र चौथो दिन तिलकोत्सव कार्यक्रम सम्पन्न भइसकेको छ। नेपाल र भारतबीच सदियौंदेखि स्थापित सांस्कृतिक, आर्थिक, राजनैतिक र सामाजिक सम्बन्धलाई अझ निकट र सुदृढ़ बनाउन यो पर्वले महत्वपूर्ण भूमिका खेलेको छ। जनकपुरमा आज मनाइने श्री सीताराम विवाह पञ्चमी महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। विवाह पञ्चमी महोत्सवमा सहभागी हुन नेपाल र भारतबाट भक्तजनहरू आउने क्रम जारी छ। जनकपुर धामबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
श्री सीताराम विवाह पञ्चमी महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल भारतको लाखौं तीर्थयात्री सहभागी हुने महोत्सवमा सहभागी हुनका लागि तीर्थयात्रीहरू जनकपुर धाम आउने क्रम जारी रहेको छ। श्री सीताराम विवाह पञ्चमी महोत्सवको प्रमुख दिन मंगिर शुक्ल पञ्चमी तिथि आइतबारका दिन परेको छ। विवाह पञ्चमी महोत्सवको सम्पूर्ण तयारी पूरा भएको बताउँदै जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह।
बास बस्न शौचालयका लागि साथै रंगभूमि मैदानका लाइट साउन्ड सम्पूर्ण स्वयंसेवक साथीहरू परिचालन गर्ने हामी तयार भइसकेका छौँ र यसपालि विवाह पञ्चमी उत्सवलाई भव्य र सभ्य बनाउनका लागि हामी 11,011 स्क्वायर फिटका जुन अनाजबाट प्रतिमा बनेको छ त्यसको पनि तयारी पूरा भएको छ।
मंगिर 26 गतेबाट शुरू भएको श्री सीताराम विवाह पञ्चमी महोत्सवको अन्तिम कार्यक्रम पुस 2 गते राम कलेवा रहेको छ। विवाह पञ्चमीको तयारीका सन्दर्भमा जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव।
यो विवाह पञ्चमी महामहोत्सव हाम्रो यो परम्पराको पर्व छ। पौराणिक कालदेखि हामीहरू यो विवाह पञ्चमी महामहोत्सव मनाउँदै आइरहेछौँ। अयोध्याबाट चाहिँ हामीहरूको जयन्ती पनि प्रत्येक वर्ष आउने कार्यक्रम रहिरहन्छन्। विवाह पञ्चमीको दिनभन्दा एक दिन पहिला मटकोरा विधिको महोत्सवको दिनमा प्रवेश गरेछु। जनकपुरवासी धेरै हर्षित छन्, लाखौं जनाको भीड़भाड़ पनि बढेका छन्। स्थानीय संघ संस्था जानकी मन्दिर सहितकोले चाहिँ जनकपुरलाई व्यवस्थित गर्दै तयारीमा कुनै कमी छैन, भव्य सब राम्रो तयारी पारे।
लाखौं तीर्थयात्रीहरू सहभागी हुने श्री सीताराम विवाह पञ्चमीमा शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गरिएको छ। शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनका सन्दर्भमा धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे।
जिल्ला सुरक्षा समितिले समन्वयात्मक रूपमा एकीकृत जिल्ला सुरक्षा योजना अन्तर्गत यो विवाह महोत्सवलाई सुरक्षा योजना बनाएको छ। सो अनुसार सुरक्षाकर्मी परिचालित छन्। रंगभूमि मैदानमा लगायत विभिन्न ठाउँमा मध्य प्रदेश सरकारको तर्फबाट अस्थायी सीसी क्यामेराहरू जडान भएका छन्। सीसीटीभी क्यामेराबाट नि मोनिटर छ र गस्ती पेट्रोलिङहरू छ। ट्राफिक व्यवस्थापनको लागि नि चारैतर्फबाट आउने गाडीहरूलाई निश्चित ठाउँमा रोक्ने पार्किङको व्यवस्थाहरू मिलाएको छ।
विवाह पञ्चमीलाई ध्यानमा राखेर नेपालको एकमात्र जनकपुर जयनगर रेल सेवा थप गरिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। विवाह पञ्चमी महोत्सवलाई भव्य र सभ्य बनाउनका लागि आम जनकपुरवासी लागि परेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुसंस्कृतियुक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र राष्ट्रिय एकता बलियो हुने बताउनु भएको छ। ललितपुरको थेचोमा हिजो आयोजित नवदुर्गा भवानी देवी 12 वर्षे जात्रा समापन समारोहमा प्रधानमन्त्री प्रचण्डले आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु सबैको दायित्व भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानले नै धार्मिक स्वतन्त्रता कायम गरी प्रत्येक नेपालीलाई आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हकको व्यवस्था गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अहिलेको व्यवस्था उल्ट्याउन खोज्ने तत्वहरू विरूद्ध संघर्ष गर्ने र जनस्तरबाटै प्रतिरोध आवश्यक रहेको बताउनुभयो। हिजै मानव सेवा आश्रमको हेटौडा 9 लामसुरेधापमा निर्मित भवन उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आश्रमले गरिरहेको कामले सरकारलाई झकझकाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सातै प्रदेशमा मानव सेवा आश्रमको भवन निर्माण, सड़क मानवलाई उद्धार गर्न सवारी साधनको व्यवस्था तथा 10,000 असहायलाई आर्थिक सहयोग गर्न सरकार तयार रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विक्रम सम्वत 2082 सम्म नेपाललाई सहयोगापेक्षी सड़क मानवरहित बनाउने सरकारको अभियानमा सामाजिक संस्थाको भूमिका महत्वपूर्ण रहेको पनि बताउनुभयो। त्यस अवसरमा बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकट्टेलले प्रदेश सरकारले आश्रम व्यवस्थापनका लागि बजेट विनियोजन गरेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग उपराष्ट्रपति रामसाई प्रसाद यादवले भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच भएको भेटमा मुलुकको समसामयिक लगायतका विषयमा विचार विमर्श भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी दोलखाको 10औं जिल्ला अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले गणतन्त्रको कमी कमजोरी हुन सक्ने त्यसबारे छलफल गरेर सुधार गर्नुपर्छ, तर गणतन्त्रको विकल्पमा राजतन्त्रबारे सोच्न नसकिने बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विकास गर्न एमालेको विकल्प नरहेको बताउनु भएको छ। बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म भइरहेको समृद्धिका लागि संकल्प अभियानको क्रममा हिजो पाँचथरको फिदिममा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको यात्रा विकास निर्माणका साथै जनविश्वासमाथि उठाउन गरिएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको विधान र व्यवस्थालाई परिमार्जन गरेर महाधिवेशन गर्नुपर्ने बताउनु भएको छ। हिजो आयोजित नेपाली कांग्रेस पाल्पाको प्रथम जिल्ला सम्मेलनमा महामन्त्री थापाले पार्टीभित्र गुटबन्दी मौलाएका कारण पार्टीलाई सही ढंगले अगाडि बढ़ाउन अबको महाधिवेशनमा विधान परिमार्जन गरेर निर्वाचनमा जानुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले कांग्रेसलाई नयाँ चुनौतीको सामना गर्न सक्ने नेतृत्व चाहिएको बताउनु भएको छ। कांग्रेसको गलकोट नगर समितिद्वारा हिजो बागलुङको गलकोटमा आयोजित कार्यक्रममा उहाँले 2 वर्षपछि हुने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने बताउनुभयो। आगामी फागुनमा हुने महाधिवेशन बैठकले पार्टीलाई दिशानिर्देश गर्ने बताउनुभयो। महामन्त्री शर्माले देशलाई अब विकास मात्र नभएर गुणस्तरीय विकास चाहिएको बताउनुभयो।
दोहा 21औं सम्मेलनमा भाग लिएर परराष्ट्र मन्त्री एनपी साउद स्वदेश फर्किनु भएको छ। गत आइतबारदेखि कतारमा शुरू भएको दोहा 21औं फोरममा भाग लिई स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री साउदले आफू कतारमा रहँदा इजरायलमा बेपत्ता भएका विपिन जोशीको रिहाईको विषयलाई गम्भीरताका साथ उठाएको जानकारी दिनुभयो। मन्त्री साउदले नेपाली विद्यार्थी जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन थप आग्रह पनि गरेको बताउनुभयो। त्यस सम्बन्धमा कतारका प्रधानमन्त्रीले गैर सैनिक मुक्त गर्ने सन्दर्भमा आफू आश्वस्त भएको र नेपाली बन्धकलाई पनि रिहाई गर्ने विश्वास दिलाउनु भएको मन्त्री साउदले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको संस्कार, संस्कृति र परम्पराको जगेर्नामा नयाँ पुस्ता सक्रिय हुनुपर्ने बताउनु भएको छ। हिजो काठमाण्डुमा आयोजित मध्य पश्चिमाञ्चल साहित्य परिषदको 7औं साधारण सभामा मन्त्री शर्माले युवाको सक्रियताबाटै मुलुकमा राजनैतिक व्यवस्था परिवर्तन सम्भव भएकाले समाजका विकृति, विसंगति, अन्त्य र संस्कृति जगेर्ना गर्न नयाँ पुस्ता सक्रिय हुनुपर्नेमा जोड़ दिनुभयो। मन्त्री शर्माले अग्रज व्यक्तिले विगतमा निर्वाह गरेका भूमिका र संस्कार नयाँ पुस्तालाई पनि हस्तान्तरण गर्न जरूरी रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निर्धारित समयमा तोकिएको काम पूरा गर्ने निर्माण व्यवसायीलाई सम्मान गर्ने बताउनु भएको छ। कपिलवस्तुको सुरही खोलामा निर्मित पुलको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री ज्वालाले कतिपय निर्माण कम्पनीले काम नगरेर बदनाम भइरहेको सन्दर्भमा समयमा काम सम्पन्न गर्ने कम्पनीलाई सरकारले हरेक वर्ष सम्मान गर्ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षणका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले वीर अस्पतालमा मस्तिष्क ब्रेनको उपचारसँगै अध्ययन र अनुसन्धानका लागि राष्ट्रिय ब्रेन ट्यूमर केन्द्र स्थापना गरेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर भूपेन्द्र कुमार खड्काले नेपालमा पहिलो पटक मस्तिष्क सम्बन्धी रोगको उपचार तथा अध्ययन अनुसन्धानका लागि केन्द्र स्थापना गरिएको जानकारी दिनुभयो। यसअघि नेपालमा मस्तिष्क उपचार भए पनि अध्ययन अनुसन्धानका लागि कुनै निकाय थिएन। केन्द्र मार्फत नै यही मंगिर 24 गतेदेखि मस्तिष्क ट्यूमरको उपचारका लागि विशेष क्लिनिक सेवा शुरू गरिएको अस्पतालका निमित्त निर्देशक डाक्टर श्रवण कुमार थापाले जानकारी दिनुभयो। प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति बैरागी काइलाले गायक शम्भु कुमार मिलनको तेस्रो वार्षिक स्मृति दिवसको अवसरमा प्रकाशित शम्भु कुमार मिलन स्मृति ग्रन्थको हिजो काठमाण्डुमा लोकार्पण गर्नुभएको छ। लोकार्पण कार्यक्रममा प्राज्ञ बैरागी काइला, पूर्व सभामुख दमननाथ ढुङ्गाना, प्राध्यापक दिनेश राज पन्त, संगीतकार बुलु मुकारुङ, शम्भु निर्मला कला साहित्य समाजका संरक्षक निर्मला रेग्मी लगायतका वक्ताले शम्भु कुमार मिलन बहुप्रतिभाका धनी भएको चर्चा गर्नुभयो। त्यस अवसरमा शम्भु निर्मला कला साहित्य समाजले पत्रकार भैरव रिसाललाई 20,000 रूपियाँ सहित सम्मान पत्र प्रदान गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले उत्तरी गाजास्थित दुईवटा घरमा आक्रमण गरेपछि त्यहाँ रहेका 14 जनाको मृत्यु भएको छ। गत अक्टोबरमा गाजातर्फबाट हमास समूहले इजरायलको सीमामा प्रवेश गरी 1200 जनाको हत्या गरेपछि इजरायलले जारी राखेको बमबारीमा हालसम्म करिब 19,000 प्यालेस्टिनीको मृत्यु भइसकेको छ। यसैबीच इजरायलले गाजामा बन्धक बनाइएका 3 जना कैदीको गल्तीवश मृत्यु भएको भन्दै दुःख व्यक्त गरेको छ। हमासले अक्टोबर 7मा बन्धक बनाएका करिब 240 जना मध्ये ती 3 जना पनि रहेका हुन्। सेतो झण्डा देखाए पनि इजरायली सेनाले गोली हानेको घटनालाई लिएर तेल अभिभमा प्रदर्शन भएपछि इजरायलले सो घटनामा माफी मागेको हो। कुवेतका अमीर Sheikh Nawaf Al Ahmad Al Jaber Al सबाहको हिजो 86 वर्षको उमेरमा निधन भएको छ। त्यहाँको मन्त्रालयले टेलिभिजन मार्फत शोक सन्देश जारी गर्दै अमीरको निधनको पुष्टि गरेको हो। अमीर शेख केही दिनदेखि अस्वस्थ रहनुभएका र गत महिना मात्रै अस्पताल भर्ना भएका खबर बाहिर आए पनि उहाँको निधनबारे आधिकारिक भनाई आएको छैन। शेख नवाफले सेप्टेम्बर 2020मा कुवेतको अमीरको पद सम्हाल्नु भएको थियो। अब आर्थिक समाचार।
नेपालमा हालसम्म पहिचान भएका मध्ये सबैभन्दा ठूलो जलविद्युत आयोजना कर्णाली चिसापानी आयोजनाको अध्ययन आगामी 3 वर्षभित्रमा सक्ने गरी नेपाल विद्युत प्राधिकरणले प्रक्रिया अघि बढाएको छ। सरकारले सो आयोजनाको सम्पूर्ण अध्ययन गर्न प्राधिकरणलाई जिम्मा दिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको गत कार्तिक 23 गतेको बैठकले आयोजनाको समग्र पक्षको अध्ययनका लागि प्राधिकरणलाई जिम्मा दिएको हो। सरकारको निर्णय लगत्तै प्राधिकरणले त्यसका लागि आवश्यक तयारी थालिसकेको जनाएको छ। कुल 10,800 मेगावाट क्षमताको र नेपालमा हालसम्म पहिचान भएका तथा जडित क्षमताका हिसाबले सबैभन्दा ठूलो मानिएको उक्त आयोजनाको पहिलो सम्भाव्यता अध्ययन 6 दशक पहिले भएको थियो। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले ठूला र रणनीतिक महत्वका आयोजना अगाडि बढाउने सरकारको योजनामा कर्णाली चिसापानी थपिएको उल्लेख गर्दै आयोजनालाई वस्तुनिष्ठ भएर अध्ययन गर्न प्राधिकरणलाई निर्देशन दिनुभएको छ। देशमा ऊर्जा सुरक्षाको प्रत्याभूति गर्नु, जैविक तथा पेट्रोलियम स्रोतबाट स्वच्छ ऊर्जा रूपान्तरणमा फड्को मार्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पूरा गर्न सघाउ पुर्याउने लक्ष्यका साथ कर्णाली चिसापानी आयोजना अघि बढाउन लागि ऊर्जा मन्त्रालयले उल्लेख गरेको छ। ठूला करदाताहरूले बार्गेन पर्चेज बापतको 12 अर्ब 47 करोड़ रूपियाँ कर बुझाएका छन्। सर्वोच्च अदालतबाट मुद्दा हारेका बैंक तथा वित्तीय संस्थाका लागि जरिवाना छल्नका लागि आन्तरिक राजस्व कार्यालयले मंगिर मसान्तसम्मको समय दिएको थियो। सर्वोच्च अदालतको बिहिबारको फैसलासँगै करदाताले छुट सुविधा लिएर शुक्रबार र शनिबार 2 दिन उक्त रकम ठूला करदाता कार्यालयमा बुझाएका हुन्। 2 दिनको समयमा मर्जर गरेका र एफपीओ जारी गरेका बैंक तथा वित्तीय संस्थाले त्यस्तो कर तिरेको ठूला करदाता कार्यालयका प्रमुख कर प्रशासक जनकराज शर्माले जानकारी दिनुभयो। ठूला करदाता कार्यालयले मर्जरमा गएका र एफपीओ जारी गरेका बैंक तथा वित्तीय संस्थाले 2 दिनमा कर नीति अनुसार स्वयं कर निर्धारण गरेर प्रारम्भिक तथ्याङ्क अनुसार 12 अर्ब 47 करोड़ रूपियाँ तिरेको शर्माले उल्लेख गर्नुभयो। 2 दिनमा 41 करदाताले उक्त कर रकम दाखिला गरेका हुन्। शनिबार बिदाको दिन समेत कार्यालय खोलेर करदाताहरूलाई सेवा दिएको ठूला करदाता कार्यालयले जनाएको छ। महालेखा परीक्षकको कार्यालयले देखाएको कैफियतका आधारमा चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले मर्जर र एफपीओमा कर लगाएपछि बैंक तथा वित्तीय संस्था कर रोक्नका लागि सर्वोच्च अदालत पुगेका थिए। तर भूत प्रभावी कानून लगाएर कर लगाइएको भन्दै दायर रिटमा सर्वोच्चले बिहिबार सरकारलाई जिताइदिएको थियो। चितवनको भरतपुर महानगरपालिकाले सन् 2024लाई भ्रमण वर्षका रूपमा मनाउनको लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। सन् 2024 जनवरी 1 तारिकमा नारायणगढ़ स्थित नारायणी नदी किनारमा भ्रमण वर्ष घोषणा गर्न लागि महानगरले जनाएको छ। महानगरपालिकाका पर्यटन विज्ञ सल्लाहकार डाक्टर विश्व सुवेदीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण वर्षको शुभारम्भ गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। यसका लागि महानगरपालिकाले 3 करोड़ विनियोजन गरेको छ भने बागमती प्रदेश सरकारले 2 करोड़ उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। भ्रमण वर्ष आयोजनाका लागि पर्यटन बोर्डबाट 70 लाख रकम निकासा भइसकेको उपप्रमुख अधिकारीले जानकारी दिनुभयो। भ्रमण वर्षमा 2 लाख बाह्य र 5 लाख आन्तरिक पर्यटक भित्र्याउने लक्ष्य महानगरले लिएको छ। आन्तरिक पर्यटन प्रवर्धनलाई लक्षित गरी होटल संघ पोखराको आयोजनामा शुक्रबारदेखि पश्चिम नेपालका विभिन्न शहरमा जाउँ पोखरा अभियान शुरू भएको छ। आर्थिक मन्दी लगायतका कारणले प्रभावित पोखराको पर्यटनलाई पुनः चलायमान बनाउने उद्देश्यका साथ आगामी पुस 4 गतेसम्म पश्चिम नेपालका विभिन्न शहरमा पर्यटन प्रवर्धनात्मक कार्यक्रम गरिने संघका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिनुभयो। पोखराका पर्यटन व्यवसायी संचारकर्मी सहित 20 सदस्यीय टोली अभियानमा सहभागी रहेका छन्।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
पोखरा थन्डर्सले नेपाल सुपर लीग एनएसएल को दोस्रो संस्करणमा वीरगंज युनाइटेडलाई हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शनिबार भएको खेलमा पोखराले वीरगंजलाई 2-1 गोलले पराजित गर्यो। पोखरालाई जिताउन जो आइडुले छैठौं र मोसेस ग्याबाले 44औं मिनटमा गोल गर्नुभयो। वीरगंजका लागि आइकिन्स बफोरले 11औं मिनटमा गोल फर्काउनु भएको थियो। जितसँगै 6 खेलबाट 11 अंक बनाएको पोखरा दोस्रो स्थानमा उक्लिएको छ। समान खेलबाट 5 अंक बनाएको वीरगंज 5 अंक सहित 8औं स्थानमा छ।
NSRA anniversary cup squash प्रतियोगिता 2080मा अरहान्त केशर सिंह र विपना ब्लोन च्याम्पियन हुनुभएको छ। सादोबाटो स्थित नेपाल स्क्वास ऱ्याकेट संघको भवनमा भएको प्रतियोगिताको पुरूष एकल फाइनलमा नेपालका नम्बर 1 अरहान्तले अमीर ब्लोनलाई 4 सेटमा 6-11, 11-7, 11-4, 11-8ले पराजित गर्नुभयो। महिला एकल फाइनलमा विपना ब्लोनले कृष्णा थापालाई 4 सेटमै 11-8, 8-11, 11-6 र 13-11ले पराजित गर्नुभयो। म्याग्दीको सदरमुकाम बेनीमा शनिबार सम्पन्न बेनी नगरपालिका स्तरीय चौथो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि प्रकाश माविले जितेको छ। विभिन्न 25 विद्यालयले सहभागिता जनाएको प्रतियोगितामा 22 स्वर्ण र 5 रजत पदक सहित प्रकाश माविले उपाधि जितेको हो। प्रतियोगितामा कुल 66 स्वर्ण पदक मध्ये अंक तालिकामा गणना हुने 31 स्वर्ण पदकमा प्रकाश माविले मात्रै 22 स्वर्ण हात पारेको छ। प्रतियोगितामा विजेता प्रकाश माविलाई नगद 51,000 रूपियाँको साथमा रनिङ सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको हाम्रा संवाददाता धीरेन खत्रीले जानकारी दिनुभएको छ। तानसेन स्थित प्रथम मेयर कप फुटबल प्रतियोगिताको उपाधि तानसेन 9 दमकडाले जितेको छ। तानसेनको टुरीखेल मैदानमा भएको फाइनल खेलमा तानसेन 9ले तानसेन 1 कलाई 1-0 गोल अन्तरले पराजित गर्दै कपको उपाधि जितेको हो। तानसेन नगरपालिकाको आयोजनामा भएको खेलमा तानसेन 9ले पहिलो हाफमै 1 गोल गरेको थियो। विजेता र उपविजेताले क्रमशः नगद 1,50,000 ट्रफी तथा सम्मान पत्र प्राप्त गरेको नगर खेलकुद विकास समितिका अध्यक्ष हेमन्तराज साक्यले जानकारी दिनुभयो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम सम्बन्धी जानकारी। आज लुम्बिनी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आज विवाह पञ्चमी पर्व जनकपुरको राम जानकी मन्दिरमा भगवान राम र सीताको वैवाहिक कार्यक्रम गरी मनाइँदै वैवाहिक कार्यक्रममा भारतको अयोध्याबाट जन्तीका रूपमा आउने साधु सन्त र स्थानीयको व्यापक सहभागिता रहने। बहुसंस्कृतियुक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र एकता बलियो हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। इजरायलमा बेपत्ता भएका विपिन जोशीको रिहाईका लागि थप पहल गरिदिन कतार समक्ष आग्रह गरेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। कुल 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी आयोजनाको अध्ययन आगामी 3 वर्षभित्रमा सक्ने गरी विद्युत प्राधिकरणले प्रक्रिया अगाडि बढ़ायो र उत्तरी गाजास्थित दुईवटा घरमा इजरायली सेनाले गरेको आक्रमणमा 14 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हौस् त, नमस्कार।